आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार दर्शकवृन्द, नवराज चालिसे तपाईँहरूमाझ आएको छु आजको इस्यु अफ the डेमा। आज उद्योग वाणिज्य महासंघ निजी क्षेत्रमा यति बेला नयाँ नेतृत्वको लागि प्रतिस्पर्धा सुरु भइरहेको छ र नेपाल उद्योग वाणिज्य महासंघ उद्योगी व्यवसायीहरूको साझा एउटा व्यावसायिक संस्था हो। यो संस्थामा विभिन्न तहका उद्योगी व्यवसायहरू आफ्नो प्रतिनिधित्व गर्दै अगाडि आइरहेको अवस्था छ। समग्रमा मुलुक अहिले नयाँ राजनीतिक परिवेशमा कोर्समा अगाडि बढेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै 2/3 बहुमत प्राप्त सरकारले यतिखेर आफ्नो शासन सत्ता सुरु गरिसकेको छ। आर्थिक विकास, निजी क्षेत्रको विकासको लागि आफ्ना विभिन्न कार्यक्रमहरू अगाडि सारेको छ। आज हामी समग्रमा जेनजी आन्दोलन पछाडि मुलुकको आर्थिक व्यवस्था, अर्थतन्त्र लगायतको निजी क्षेत्रको पनि रूपान्तरणको कुराहरू उठिरहेको छ, निजी क्षेत्रमा पनि सुधारका कुराहरू उठिरहेको छ र उद्योगिक व्यवसायहरू पनि करको दायरामा, व्यावसायिक दायरामा, अनुशासनमा आउनुपर्ने कुराहरू पनि उठेको छ। यिनै सन्दर्भमा आज हामीसँग कमला श्रेष्ठ हुनुहुन्छ। उहाँ नेपाल उद्योग वाणिज्य महासंघमा लामो समयदेखि आबद्ध रहँदै आउनुभएको छ। अहिले नेपाल उद्योग वाणिज्य महासंघमा महिला उपाध्यक्षका प्रत्याशी उम्मेदवार हुनुहुन्छ भने उहाँ सौन्दर्य कला व्यवसायी सङ्घका अध्यक्ष हुनुहुन्छ र उहाँको परिचयहरू धेरै छन्। उहाँ पहिलो ब्युटिसियनको रूपमा आफ्नो परिचय स्थापित गरिसक्नु भएको छ। यहाँलाई स्वागत छ।
Thank you, thank you so much.
तपाईँ वास्तवमा सौन्दर्य कला व्यवसायी सङ्घ नै स्थापना गरेर नेपालमा ब्युटिसियन अथवा ब्युटी पार्लर, महिला उद्यमशीलतामा लामो समय लागिसक्नु भएको छ। यहीँबाट आजको कुराकानी थालौँ।
धन्यवाद भाइ। मैले चाहिँ लगभग 48 इयर्स भयो, 4 दशकभन्दा नाग्यो भनेपछि 5 दशकको हाराहारीमा पुग्न लाग्यो। यो सौन्दर्य क्षेत्रमा प्रवेश गर्दाखेरिको पहिलो नै ब्युटिसियन भन्न म रुचाउँछु र सबैले बुझेको कुरा पनि हो। थाइल्यान्डमा ट्रेनिङ गरेर आइसकेपछि पाटन जिल्लामा खोल्ने पहिलो नै व्यक्ति भएँ। यसलाई एकदम सुचारू रूपले लिएर जानु पर्यो भनेर एउटा योजना बनाएको थिएँ, तर त्यति सहज र सजिलो त थिएन त्यो बेलामा। त्यही पनि काम गर्दै जाँदाखेरि निकै उकाली ओह्राली गर्दै आज यसलाई यो ठाउँसम्म ल्याउन सक्सेस भएँ, किनकि मेरो अठोट थियो, दृढ सङ्कल्प थियो र एउटा भिजन थियो कि यो व्यवसायबाट दिदीबहिनी भन्ने मात्रै थियो त्यतिखेर चाहिँ, तर पछिल्लो समयमा दिदीबहिनी तथा दाजुभाइ सबैलाई यो व्यवसायमा आबद्ध गराएर विदेश जान नपरोस्, पलायन हुन नपरोस्, आफ्नै मुलुकमा रोजगार गरेर स्वावलम्बन बन्न सकुन् भन्ने हेतुले काम चलाएँ र अहिलेसम्म यहाँ पुर्याइसकेको छु। अब 2-4 लाखको हाराहारीमा व्यवसायीभित्र आबद्ध छन्।
सौन्दर्य कला व्यवसायीहरूको नेपालमा सङ्ख्या बढिरहेको अवस्था छ।
नेपालमा मात्रै होइन, यो त वर्ल्डमै, यो संसारभरि नै यो यस्तो विधि विकसित भएको व्यवसाय भयो कि अहिले तपाईँले यसो डाटा सङ्कलन गर्नुभयो भने पनि विश्वमा नै सबभन्दा बढी आम्दानी हुने व्यवसाय नै यो भयो। भनेपछि नेपालमा त अहिले पछिल्लो समयमा हेर्नुभयो भने प्रशस्तै यो व्यवसायीहरूले फड्को मारेको छ।
उद्यमशीलतामा महिलाहरूको
उद्यमशील not only महिला, पुरुष पनि। पछिल्लो समयमा मैले इन्स्टिच्युट खोल्दा पुरुषलाई पनि समावेश गरेको छु। भनेपछि महिला पुरुष भन्ने नै छैन, युनिसेक्स सलुनहरू, स्पाहरू विभिन्न किसिमको चाहिँ व्यवसायमा पुरा लागिसकेको छ। यो महिला मात्रै भन्न मिल्दैन, पुरै व्यवसायले एकदमै फड्को मार्यो।
निश्चित। अब अलिकति तपाईँ उद्योग वाणिज्य महासङ्घमा रहनुभएको छ। उद्योग वाणिज्य महासङ्घको आगामी नयाँ नेतृत्वको तपाईँको आफ्नो एजेन्डा चाहिँ के छ त? यसपालि महिला उपाध्यक्ष रूपमा देखा पर्नु भएको छ होइन?
बहुत लामो सङ्घर्ष, धेरै लामो सङ्घर्ष। हुन त बिना चुनौती सफलता त आउँदै आउँदैन, त्यसको भोगाई मैले धेरै भोगेको छु। चुनौती भन्नाले यो एफएनसिसिआईमा सौन्दर्य कला व्यवसायी सङ्घ भन्ने हाम्रो छाता सङ्गठन छ, जो छाता सङ्गठन चाहिँ नि अहिले 77 डिस्ट्रिक्टमा छ। हाम्रो 2-4 लाखले काम गरेको भनेपछि पक्कै पनि यो धेरै ठुलो जमात छ। यसलाई लगेर मैले 2064 सालमा एफएनसिसिआईमा वस्तुगत सदस्य बनाएँ, त्यहाँ आबद्ध गराएँ। आबद्ध गरिसकेपछि चाहिँ त्यो एउटा ठुलो प्लेटफर्म हो होइन। त्यो प्लेटफर्म हामीले टेकेपछि चाहिँ नै उद्यमी व्यवसायीहरूलाई, उनीहरूको हकहितलाई, उनीहरूको व्यवसायलाई अझ प्रवर्धन कसरी गर्ने, अझ उनीहरूलाई समृद्धि कसरी दिने, उनीहरूलाई चाहिँ नि इन्सपायर कसरी गर्ने भन्ने चुनौती थियो। त्यसैलाई मैले यो एफिलिएट गराइसकेपछि चाहिँ महिला उद्यमी फोरम भन्ने मलाई एउटा पार्ट जिम्मा दियो। भनेपछि त्यहाँ महिला उद्यमीहरू, देशभरि छरिएका महिला उद्यमीहरूको एउटा भिडमा म छिरेँ र जाँदै गर्दाखेरि 3 कार्यकाल उद्योग वाणिज्य महासङ्घमा त्यही महिला उद्यमीकै फोरमभित्र छिरेर थुप्रै कुराहरू सिक्ने र सिकाउने मौका पाएँ।
सर्वप्रथम त जिल्ला जिल्ला हिँडिसकेपछि मैले थाहा पाएँ कि अहिलेका उद्यमी महिलाहरूको स्थिति के छ, जो व्यवसाय गर्न चाहिरहेका छन् उनीहरूले प्लेटफर्म देखेको छैन, वे देखेको छैन, अवेर छैनन्, एजुकेट छैनन्, एक्सपोजर छैनन्, त्यो मैले फिल गरेँ। दोस्रो कुरा, जो गरिराख्नु भएको छ अब अगाडि कसरी जाने, त्यो बिल्कुलै ब्लाइन्ड। भनेपछि त्यस्तो परिस्थितिमा अब मैले चाहिँ एउटा महिला भएको नाताले र मलाई फोरम पनि महिला दिएको कारणले गर्दाखेरि उद्योग वाणिज्य सङ्घमा जाँदै गर्दाखेरि एकदमै न्यून, यानि कि प्रेजेन्स नै छैन, प्रतिनिधि छैन। पहिला एकजना महिला उद्यमी भनेर फोरम खोलेपछि मनोनित गरेर राख्ने प्रावधान रहेछ, त्यो फाइट गरेर त जानै नसक्ने भनेपछि
भनेपछि उद्योग वाणिज्य महासङ्घमा महिला प्रतिनिधिहरूको चाहिँ अवस्था चाहिँ एकदम न्यून छ।
अवस्थै छैन, एकदमै न्यून न्यून
अब के महासङ्घलाई पनि रुपान्तरण गर्नु पनि, सुधार गर्नु पनि कुरा उठिरहेको छ नि त।
धेरै। त्यसैले सधैँभरि त्यही तरिकाले जानु हुँदैन। अब भनेको महासङ्घमा महिला प्रतिनिधिहरूको पनि प्रशस्त उपस्थिति हुनुपर्छ, प्रेजेन्स हुनुपर्छ भन्ने मेरो माग 10 वर्षदेखि थियो। अहिले आएर बल्ल विधान संशोधनमा चाहिँ महिला उपाध्यक्षको एउटा आरक्षण राखियो, त्यो प्रावधान अब अहिलेको विधानले संशोधन गरेर राखियो। त्यो राखेपछि चाहिँ एउटा उत्साहित भए महिलाहरू र त्यसमा क्राइटेरिया के राखिएको छ भने जिल्ला नगरबाट पनि दुईटा अनिवार्य, नगर के अरे एसोसिएटबाट पनि दुईटा अनिवार्य, त्यसपछि वस्तुगतबाट एउटा अनिवार्य, भनेपछि यसरी कोटा छुट्याइयो। अनि त्यसमा क्राइटेरिया के राखियो भने जिल्ला नगरमा पनि एउटा कार्यकाल पदाधिकारी भएको, एसोसिएट त आफै अब ओनरहरू भइहाले, भनेपछि एउटा प्रावधान त्यो राखियो। अर्को भनेको त्यहाँ पुग्नलाई दुईटा कार्यकाल उपाध्यक्षको उम्मेदवारीलाई चाहिँ दुईटा कार्यकाल उद्योग वाणिज्य महासङ्घमा केन्द्रीय सदस्य भएको र हाल सदस्य भएकोले मात्रै त्यहाँ गएर उपाध्यक्षको एउटा आफ्नो उम्मेदवारी दिन सक्छ, प्लस 12 जना महिलालाई ल्याऊ भनेर चाहिँ नि त्यहाँ क्राइटेरिया तोकियो। अब 12 जना कसरी ल्याउने, जबकि 2 जना 3 जना जानलाई यस्तो विधि गाह्रो छ भने एकैचोटि 12 जना राख्दा धेरै कठिनाइ थियो। तर पनि नवराजी, मैले प्रयास मेरो आफ्नो एफोर्ट छोडिनँ, आह्वान गरेँ सबै दिदीबहिनीहरूलाई, गुड न्युज फर देम होइन, उनीहरूले यस्तो गोल्डन अपर्च्युनिटी पाइराख्नु भएको छ भने आउनुहोस्, अगाडि बढ्नुहोस्। अब त्यो ठाउँमा जानको लागि मैले अहिले 12 जना चाहिँ एसोसिएटबाट, जिल्ला नगरबाट, प्रदेशबाट, वस्तुगतबाट 12 जना पुर्याइदिएको छु त्यहाँ। अब उनीहरू सबै फाइट गर्दै हुनुहुन्छ, कस्तो रमाइलो के
भनेपछि अब यो अहिलेको अब जेनजी आन्दोलन पनि भएको छ होइन, त्यो राजनीतिक रूपमा प्रशासनिक हरेक ठाउँमा चाहिँ अलिक परिवर्तनको चाहिँ कुरा उठिरहेको छ नि त।
हो, कस्तो राम्रो के त्यो परिवर्तन राजनीतिक क्षेत्रमा भयो। अब हामी पनि त्यो परिवर्तन चाहिँ महासङ्घमा पनि ल्याउन चाहन्छौँ कि
जेनजी आन्दोलन परिवर्तनको प्रभाव महासङ्घमा पनि,
प्रभाव महासङ्घमा पर्यो, एकदमै गुड न्युज हो, एउटा भाइब पनि हो राम्रो गरिकन होइन, त्यो चाहिँ हामी ल्याउन चाहन्छौँ कि त्यो ठाउँमा गएर। अब अलिकति जमात भइसकेपछि त उहाँहरूलाई पनि एउटा मनोबल बढ्छ।
भनेपछि जेनजी आन्दोलनको प्रभाव निजी क्षेत्रमा पनि हो।
पर्यो, निजी क्षेत्रमा पर्यो, एकदमै परेको छ यो निजी क्षेत्रलाई पनि। तर निजी क्षेत्रले पनि वाच गरिरहेछ नि त, जेनजी आन्दोलनपछि निजी क्षेत्रलाई हेर्ने सोच्ने दृष्टिमा कतिको परिवर्तन हुन्छ त्यो पनि हामीले अपेक्षा राखेका छौँ। र अहिले हालै मात्रै पनि हाम्रो चनी सर जानुभएको थियो, हाम्रो अध्यक्षज्यूको डेलिगेसनै हाम्रो पदाधिकारी जानुभएको थियो, अर्थमन्त्रीसँग भेट्नुभयो र उहाँले चाहिँ पुरै हामीलाई आश्वासन दिएर तपाईँहरूलाई व्यवसाय गर्न हामी सहजीकरण गराउँछौँ।
जस्तो अर्थमन्त्रीमा नि एकदम अनुभवी, देश विदेश बुझेको, अन्तर्राष्ट्रिय मामिला बुझ्नु भएको होइन अर्थविद आउनु भएको स्वर्णिम वाग्ले, डाक्टर स्वर्णिम वाग्ले, के छ त अर्थमन्त्रीसँग तपाईँहरूको अपेक्षा के छ?
धेरै अर्थै बुझेको एकदम फर्स्ट टाइम हामी डेलिगेसन लिएर भेट्न जाँदा नै उहाँले आश्वासन दिइसक्नुभयो, तपाईँहरू उद्योगी व्यवसायीहरूलाई सहजीकरण गराउँछौँ हाम्रो, जस्तो घुसखोरी, यो घुस खाने मेन कुरा त त्यसलाई नै हामी हटाउँछौँ र हामीलाई उद्योगी व्यवसायलाई चोर डाका फटा भन्ने एउटा जुन हामीलाई आक्षेप छ नि, त्यो आक्षेपको हामी घोर भर्त्सना गर्छौँ कि त्यसको पनि हामीले आवाज उठायौँ। यो शब्द पनि उहाँले मनन गर्नु।
पछिल्लो पटक उद्योगिक व्यवसायहरूमाथि यो सम्पत्ति शुद्धिकरणको मुद्दा पेचिलो बनिरहेको छ होइन। जस्तो जुन भ्रष्टाचारको कुरा यहाँले पनि उठाउनुभयो, भ्रष्टाचारलाई त अब सरकारले नियन्त्रण गर्ने कुराहरू गरि नै रहेको छ, अख्तियार प्रशासनिक तहबाट पनि होला। अब यो सम्पत्ति शुद्धिकरणमा केही व्यवसायहरू पक्राउ पर्ने क्रम पनि सुरु भइरहेको छ, व्यावसायिक घरानाका व्यक्तिहरू, उद्योगीहरू पनि होइन।
अब त्यसमा चाहिँ म के भन्न चाहन्छु भने गर्नु हुँदैन भन्ने पनि होइन, गर्नुपर्छ पनि, तर धेरै सोच विचार गरिकन के झम्म झम्म कसैको जोसपोल होइन, कसैको चाहिँ नि भनाइमा लागेर जानुभन्दा पनि अलिकति अनुसन्धान रिसर्च गरेर राम्रो गरिकन जानु चाहिँ आवश्यक छ। तर त्यसरी झट्ट झट्ट यसलाई समात उसलाई समात यसो गर्नुभन्दा पनि अलिक सोच विचार गरेर पाइला चाल्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
त्यसमा महासङ्घले तपाईँ त महिला उद्यमी महासङ्घमा बसेर काम पनि गर्नुभयो, एउटा अनुभवी उद्योगिक व्यवसाय पनि हुनुहुन्छ, के भन्नुहुन्छ त अहिले पछिल्लो घटनाक्रमलाई चाहिँ?
होइन, कुनै पनि कुराहरू जुन अहिले जेनजी आन्दोलनपछि हामीले ल्याइरहेको सकारात्मक सोच हामीले राखिरहेकै छौँ, तर त्यसलाई पनि धेरै सरप्राइज पनि नहोस्, सबै कुराहरू स्टेप बाई स्टेप जानुपर्छ भन्ने जस्तो पनि लाग्छ कि एकचोटि झट्टै ट्र्याक नै एकदम चेन्ज गरेर जाँदाखेरि सबै बोखलाको स्थिति पनि हुन्छ। त्यस कारणले धेरै कुराहरू सुधार ल्याउनु छ, उहाँहरूलाई त हामीले एक्सपेक्ट पनि त्यही गरेको हो, तर झट्टै
उद्योग वाणिज्य महासंघ चाहिँ देशभरका उद्योगिक व्यवसायहरूको साझा थलो बन्न सकेन, ठुला व्यवसायहरूको मात्रै एउटा छाता संस्था जस्तो बन्यो, साना मझौला व्यवसायहरूको कुरा सुन्दैन महासङ्घले भन्ने गुनासो पनि छ।
हेर्नुहोस्, गुनासो भनेको त कस्तो हुन्छ भनेदेखि
यो गुनासो उद्योगिक व्यवसायको हो यो।
त्यो गुनासो कस्तो हुन्छ भने नि धेरै ठुलो छाता सङ्गठन हो नि त है, त्यो असीमित छ कि व्यवसायीहरूको मेम्बरहरू नै हामी धेरै छौँ, भन्न खोजेको धेरै मेम्बरहरू छौँ, धेरै थरीका व्यवसायी छौँ, विभिन्न सेक्टरका छौँ। एउटालाई चित्त बुझाउँदा बुझाउँदै अर्कोलाई नबुझिरहेको हुन्छ, अर्कोलाई गर्दा अर्कोलाई नबुझिरहेको हुन्छ। तर हामी यही चाहन्छौँ कि अब आउने हो केही न केही कमी कमजोरी छन्, हामी त्यसलाई स्वीकार्छौँ पनि, तर त्यो भन्दैमा त्यसलाई एकदमै नकारात्मक हिसाबले पनि हेर्नु भएन। कतिपय कुराहरू हामीले एउटा पुल, एउटा ब्रिजको काम गरेर पनि पहल गरेका छौँ। मन्त्रालय भनौँ, सचिवालय भनौँ, विभिन्न सेक्टरका चुनौतीहरूलाई सम्भावना जहाँ छ त्यहाँ हामीले कोसिस गरेका छौँ आफ्नो आफ्नो सेक्टरबाट। तर अनस्टेबल गभर्मेन्ट भएपछि हाम्रो मात्रै एफोर्टले त भएन नि त। कुनै मन्त्रीलाई गएर कुनै कुराहरू जस्तो अब एग्रिकल्चर सेक्टरको केही समस्या छ भने त्यहाँ गएर मन्त्रीलाई भेटेर बुझाउँदा बुझाउँदै अर्को आएर चेन्ज भइसक्छ, हाइड्रोको आएर बुझाउँदा बुझाउँदै चेन्ज भइसक्छ। त्यस्ता त थुप्रै टुरिज्म सेक्टरको ल्याएर यसो पहल गर्दै गयो त्यहाँ चेन्ज भइसक्छ। भनेपछि त हामीले खोजेको त्यो डेफिनेटली होइन।
अब राजनीतिक स्थिरता भएपछि विकास हुन्छ भन्ने आशा गर्ने ठाउँ छ।
अब हामीले खोजेको के भन्दा त स्थायी सरकार चाहियो, स्थायित्व भयो भएपछि चाहिँ के हुन्छ भने कुनै पनि काम आजको भोलि त सफल हुन्छ भन्ने त लाग्दैन नि, it takes time. भने त्यो टाइम लिनलाई पनि हामीलाई स्थायी सरकार चाहियो। हाम्रो जुन एजेन्डा छ त्यसलाई लैजानको लागि पनि अलिकति स्टेबल गभर्मेन्ट भइदियो भने त्यो सुचारू रूपले स्टेप बाई स्टेप चल्छ पनि। अब के सोचेको छौँ भने अलिक फास्ट जान्छ, जुन स्लो तरिकाले हामीले काम गरिरहेको थियो नेपाल सरकारले, गभर्मेन्टले, अब अलिकति फास्ट ट्र्याकमा जान्छ कि भन्ने पनि, किन झन्झटिलो प्रोसेस धेरै धेरै कुराहरू झन्झटिलो थियो नि, त्यसलाई हटाउनु पर्यो र प्रोसेस अलिक फास्ट भइदिनु पर्यो। त्यो भइदियो भने त हाम्रो मनोबल बढ्छ नि त।
त्यो त समस्या के त? जस्तो अब यहाँ त महासङ्घको उपाध्यक्षकै उम्मेदवार हुनुहुन्छ होइन, के छ यहाँ उद्योगिक उद्यमशीलतामा समस्या अथवा कर्मचारी तन्त्रमा समस्या होइन, लगानीमै समस्या के हो खास,
धेरै धेरै छ नि। लगानी गर्न त डराइ नै राखेका छौँ हामी, लगानी गर्न चाहँदा चाहँदै पनि हामी सिक्योर छैनौँ।
के कारण?
अब कहीँ लगाउँ, लगानी गरौँ, त्यो काम गर्ने वातावरण हुँदैन। त्यो एरियामा जुन हामी लगानी गरेर कुनै इन्डस्ट्री खोल्दैछौँ भने एउटा वातावरण छैन। त्यसपछि कच्चा पदार्थहरूलाई
तर एउटा डरलाग्दो कुरा पछिल्लो पटक सुनिँदैछ, हाम्रो क्यापिटल फ्लाइट यहाँबाट विभिन्न खालको त्रासको कारण अरू विभिन्न अवस्थाले गर्दा पुँजी पलायन भइरहेको छ उद्योगिक व्यवसायहरूबाट, यहाँहरूबाट भन्ने सुनिन्छ, यहाँहरूको क्षेत्रबाट भनौँ न, त्यो के हो त्यो चाहिँ?
होइन, पुँजी पलायन भनेर त्यसरी त भन्न मिलेन,
तर आशंका त भइरहेको छ यति बेला,
होइन होइन, त्यसरी त अब आशंका भयो भन्दैमा
जसो सम्पत्ति शुद्धिकरणको मुद्दाले होस् या अरू किसिमका एक्सन कारणले हो, के कारणले हो,
न त्यसरी डराइहाल्नु पर्ने नो नो नो, त्यो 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 हामी एउटा स्टेबल, हामी स्टार्टिङ पिरियडदेखि नै बसेका व्यवसायीहरू मजबुत भएर बसेका छौँ नि, यहाँ पुरै एउटा जरो गाडेरै बसेका छौँ नि हामी। त्यो पलायन हुनुपर्ने आवश्यकता के पनि देखिँदैन। हामी त राम्रै गरी काम गरिरहेकै छौँ नि होइन। आफ्नो व्यवसाय अनेकौँ उकाली ओह्राली बाधा अडचन सहँदै पनि त्यो फड्को मार्दै पनि काम त गरिरहेका छौँ नि। हामीलाई किन त्यसरी आत्तिनुपर्छ र पर्दैन।
त्यो प्रश्न उठिरहेको छ, आशंका भइरहेको छ।
प्रश्न त स्वाभाविक हो, हरेकले हरेक प्रश्न गरिराख्नु भएको हुन्छ, तर त्यो शङ्काले लङ्का जलाउँछ नि, शङ्काले लङ्का जलाउँछ, शङ्का गर्ने काम चाहिँ हटाउनु पर्यो।
जस्तो नेपालीहरूको चाहिँ युरोप, अमेरिका, अस्ट्रेलियामा चाहिँ बिजनेस बढिरहेको छ, देशभित्र घटिरहेको छ, ब्याङ्कको लगानी भइरहेको छैन, ब्याङ्कमा चाहिँ भनौँ लगानीको रकम थुप्रिरहेको छ, तर हाम्रो पुँजी पलायन भइरहेको छ भन्ने सुनिन्छ।
सुनिन्छ, त्यो नसुनिने भन्न खोजेको होइन मैले, तर त यहाँलाई मैले भनिहालेँ नि, यो गभर्मेन्टको जुन पोलिसी छ, जुन नीति नियम छ, यसले गर्दा कहीँ न कहीँ मान्छे अलिकति फ्रस्ट्रेसन भए जस्तो, अलिकति ह्यारेसमेन्ट भए जस्तो, त्यसले गर्दा अब के गरी चलाउने होला, कसरी लैजाने होला, त क्वेसन मार्क छ नि त। त्यो क्वेसन मार्कलाई चाहिँ अब जो भए अबको गभर्मेन्टले चाहिँ ती कुराहरू जो बाहिर बजारमा आइरहेको हुन्छ नि, त्यो कुरालाई चाहिँ नै यो होइन है भन्ने बनाउन चाहिँ सक्नु पर्यो। हामी we are ready, हाम्रो बिजनेस गर्नलाई हामी नेपालमै तयार छौँ। हामीले सानातिना मझौला बिजनेस पनि यहीँ गरेका छौँ, ठुल्ठुला बिजनेसहरू पनि यहीँ गरेका छन्, कोही कतै गएका छैनन्। खालि दुखेसो के छ भने दिनानुदिन घट्दो छ के, व्यापार घट्दो छ, बिजनेस व्यापार घट्दो छ, उद्योग व्यवसाय घट्दो छ भने अब त्यतातिर नगइकन चाहिँ अब यसलाई कसरी बढाउने, हामी त आशावादी छौँ नि त, यसलाई कसरी बढाउने, यसलाई कसरी उचाइमा लैजाने, त्यतातिर सोच्नु पऱ्यो नि।
र अब यहाँको उपाध्यक्षको रूपमा तपाईँको आफ्नो एजेन्डा चाहिँ के के छन् त? सुधार गर्नुपर्ने कुरा धेरै छन् होला।
मेरो एजेन्डा भनेको एउटा महिलासँग नै म अब 5 दशकदेखि उहाँहरू महिला व्यवसायीहरूसँगै नै मेरो घुलमिल धेरै भयो होइन, र धेरै नजिकबाट उहाँहरूका समस्याहरू, चुनौतीहरू र सम्भावना पनि मैले धेरै निहालेर हेरेँ, अध्ययन गरेँ। र मलाई के लाग्छ भनेदेखि पछिल्लो समयमा स्टार्टअप्सहरू, अहिलेका नयाँ जेनेरेसनहरू पनि नि एकदमै
नयाँ पुस्ताका अहिले भनौँ न, जस्तो नयाँ पुस्ताका चाहिँ महिलाहरू, युवाहरू चाहिँ यो उद्यमशीलता लाग्न खोजिरहेका छन्।
नयाँ नयाँ पुस्ताकाहरू हो, युवाहरू जो पलायन भइरहेका छन् नि, तिनीहरूलाई हाम्रै मुलुकमा सिप दिँदै, शिक्षा दिँदै व्यवसायतिर अलिकति ढल्काउनु पर्यो, उनीहरूलाई त्यो वातावरण दिनु पर्यो। त्यसका लागि हामीले थुप्रै योजनाहरू लिएर सोचेको छौँ।
जस्तो महिला उद्यमीहरूलाई लगानीको अभाव सुनिन्छ, उद्यमशीलता त छ, तर सिप पनि छ होइन, तर लगानीको स्रोत छैन भन्ने सुनिन्छ। त्यसको लागि ब्याङ्कले सरल रूपमा कर्जा दिइरहेको छैन भन्ने सुनिन्छ।
लगानी,
के हो यो कुरा?
त्यो लगानी भन्दा चाहिँ के भएको छ भने गभर्मेन्टले नदिएको पनि होइन, सुविधा नदिएको पनि होइन, महिलाको नाममा धेरै कामहरू, सहुलियत सुविधाहरू धेरै दिइरहेको छ, तर सही रूपमा उनीहरूले इम्प्लिमेन्ट गर्न पाएको छैनन्, प्रयोग गर्न पाएका छैनन् कि because of पुग्न सकेन।
त्यो लक्षित वर्गमा पुग्न सकेन। त्यो महिलाको उद्यमशीलताको कर्जा अथवा अरू किसिमको सहुलियत अरू टाढाबाट
सबै लिए, जो बोल्ने छ उसैले लिए, मेरो नाम लियो, अर्कोले चलाइदियो। अनि हामी धेरै धेरै के भन्छौँ, अनभिज्ञ। अनि त्यही भएर
यसको लागि पालिका स्तरमा काम गर्नुपर्ने हो कि के त?
जबरजस्ती अब यही कुरो आयो कि अब मैले जिल्ला डुल्दाखेरि जतिको केन्द्रमा मान्छे अलिकति बुझेका छन्, सुझबुझ छ, अवेर छन्, एजुकेट छन् भने त्यो अभाव चाहिँ मैले ल्याक अफ कम्युनिकेसन के हुँदैछ, अब हाम्रो यो व्यवसायलाई अझ अगाडि कसरी लैजाने, के सुविधा दिइरहेछ गभर्मेन्टले, उहाँलाई केही पनि थाहा छैन। फर the example 15 lakh रुपियाँ हामीले चाहिँ महिला उद्यमीहरूको लागि भनेर बिना धितो हामीले प्रवाह गरेका थियौँ। अब त्यो कुरो जिल्लामा गएर सोद्धाखेरि कहिले पाइयो दिजु, यो कहाँबाट पायो, कसले लियो भन्ने प्रश्न आयो। हेर्नुहोस् त, उहिले त्यो बाँडिसके, अब पाएको जुन लक्षित वर्गले पाउनु पर्ने त्यो नपाएर अन्त जाँदाखेरि अब हाम्रो चाहिँ प्रयास भनेको गाउँपालिकादेखि नै अवेर गराउँदै जाउँ, सूचित गराउँदै जाउँ दुवैतर्फी। अब भोका प्यासा भनेको त नदीको छेउमा जानु पऱ्यो नि त, खाना पानी त त्यहाँ गएर पाइन्छ नि। भनेपछि उहाँले पनि खोजीनीति गर्नु पऱ्यो नि, कहाँ के भइरहेछ, राज्यबाट के सहुलियत सुविधा पाइरहेछौँ, अब हामी गर्न थालिरहेछौँ भनेदेखि कुन निकायमा गएर, हाम्रो सम्बन्धित निकाय कहाँ हो, हामीले जाँदाखेरि कुन ढोका ढकढकाउनुपर्छ, कहाँ गएर यो डिमान्ड गर्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरू पनि लाग्नुपर्छ। तर यसको लागि चाहिँ एउटा गार्जेन भइसकेपछि, एउटा उद्योग वाणिज्य महासंघ भनेको गार्जेन हो, एउटा अभिभावक हो भने यसको उद्देश्य भनेको गभर्मेन्टसँग एउटा ब्रिजको काम गरिदिनु हो।
उद्योग वाणिज्य महासङ्घले केन्द्र होइन, प्रदेश, जिल्ला, स्थानीय तह, वडा स्तरसम्मका महिला भनौँ दिदीबहिनीहरूको सिप रोजगार प्रविधिलाई उद्यमशीलतामा रूपान्तरण गर्नु पर्यो।
जिल्ला हो ब्रिज रुपान्तरण गर्नुपर्ने नै उद्देश्य हो, यसको लक्ष्य पनि यही हो, यही हो मेरो, सिधै यही लिएर जान्छु म।
यहाँको आफ्नो एजेन्डा पनि त्यही हो, त्यही एजेन्डा लिएर जानुहुन्छ अहिले भने कुन कुन ठाउँमा जानु?
हिजोको दिनमा पनि यही लिएर आएको थिएँ, आजको अब मेरो आफ्नो हैसियतले भ्याएसम्म, बुद्धि विवेकले भ्याएसम्म देशभरि छरिएर बसेका दिदीबहिनीहरूलाई सकेसम्म आफ्नै मुलुकमा अत्याचार नभइकन, आजको भोलि चाहिँ हुँदैन, फेरि it takes time, धैर्य चाहिँ हुनु पऱ्यो, धैर्य हुनु पऱ्यो, संयम हुनु पऱ्यो, इच्छा शक्ति हुनु पऱ्यो। इच्छा शक्ति भयो भने उद्योग वाणिज्य महासंघ एकदमै ठुलो प्लेटफर्म हो, यसले धेरै सहयोग गरिरहेको छ, साथ दिइरहेको छ, धेरै कामहरू सहजीकरण गरिदिएको छ। त्यस कारणले मेरो एउटा लक्ष्य, मेरो एउटा उद्देश्य पनि एउटा महासङ्घभित्र छिरिसकेपछि समग्र देशभरिका उद्योगी व्यवसायी महिला दिदीबहिनीहरूलाई उहाँहरूको हक हित र अधिकारको लागि म लाग्ने नै छु। एजेन्डा मेरो यही हो।
अन्तमा के भन्नुहुन्छ?
सम्पूर्ण उद्यमी व्यवसायीहरू अब र विशेष गरिकन अहिलेको चुनाव हाम्रो चैतको 30 गते आउँदैछ। सम्पूर्ण वस्तुगतका अध्यक्षज्यूहरू एकदम हार्दिक अपिल गर्दछु। मेरो काम यहाँहरूले देखिराख्नु भएको छ। मैले बोल्नुभन्दा पनि कामै गरेर यो उमेरसम्म अगाडि लागिरहेको छु। मेरो आफ्नै सेक्टरलाई पनि एउटा सौन्दर्य कला व्यवसायी सङ्घले पनि 9 देखि 12 सम्म शैक्षिक उसमा चाहिँ नै
भनेपछि धेरै अपेक्षा राख्नु भएको छ।
धेरै राखेको छु। धेरै चाहिँ नै यहाँहरूबाट सहयोग र भोटको पनि अपिल गर्दछु यहीँबाट। धन्यवाद।
हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण समयको लागि पनि।
Thank you.
दर्शकवृन्द, अहिले नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी नयाँ नेतृत्वको लागि उद्योग व्यवसाय प्रतिस्पर्धामा उत्रिएको अवस्था छ। आज हामीसँग सौन्दर्य कला व्यवसायी सङ्घका अध्यक्ष कमला श्रेष्ठ, उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घको महिला उपाध्यक्षका प्रत्याशी पनि हुनुहुन्छ। आजको लागि उहाँको महत्त्वपूर्ण समयप्रति आभार व्यक्त गर्दै इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।